प्रधानमन्त्री बालेन्द्र शाह बालेनमाथि लोकतान्त्रिक प्रणालीको मेरुदण्ड मानिने संसदको निरन्तर अवहेलना र अपमान गरेको आरोप लाग्दै आएको छ। प्रधानमन्त्री नियुक्त भएता उनी जम्मा 6 पटक मात्रै संसद भवन पुगेका छन्। नेपाल भारत सीमा विवादबारे उनले दिएको विवादित सार्वजनिक अभिव्यक्तिलाई लिएर सत्तापक्ष र प्रतिपक्ष दुवैले संसदमा निरन्तर जवाब मागिरहेका छन्। तर उनी न त संसदमा उपस्थित भएर जवाफ दिन तयार छन्, न त कुनै संसदीय समितिका बैठकहरूमा जाने गरेका नै छन्। आफ्नै दल र विपक्षी सांसदहरूको तीव्र दबावपछि भदौ 1 गते 2083मा सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई अनिवार्य रूपमा संसदमा उपस्थित हुनका लागि रुलिङ नै जारी गर्नुपरेको अवस्था थियो। कूटनैतिक क्षेत्रमा बालेन्द्र सरकार र अत्यन्तै कच्चा र अपरिपक्वता पनि साबित भएको अवस्था छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि नयाँ म्यान्डेटसहित सत्तामा पुगेको बालेन सरकारले विश्व समुदाय र मित्र राष्ट्रसँगको विश्वासको वातावरण बनाउन सकेको छैन। 2073 सालमा भारतको नाकाबन्दीपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले चीन र भारतमा विशेष दूत पठाएर छिमेकीसँगको सम्बन्ध सामान्य बनाए जस्तै पहल बालेनबाट हुन सकेन। बरु भारतसँगको सीमा विवादमा गैर जिम्मेवारको रूपमा बेलायतलाई प्रवेश गराउने अभिव्यक्ति दिएर उहाँले कूटनीतिक लज्जास्पद स्थिति सिर्जना पनि गरेका छन्। यसैको परिणामस्वरूप भारत बालेनसँग रुष्ट बनेको छ र उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेसँग सम्बन्ध विस्तार गर्न थालेको देखिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा बालेन्द्र सरकार यति बेला पूर्णतः संवेदनहीनता र भद्रगोलको अवस्थामा छ। 20 असोजमा सुशीला कार्की नेतृत्वको सरकारले 11 देशका राजदूत फिर्ता बोलाएको र चैत 2082मा बालेन आफैले थप राजदूत फिर्ता गरेपछि हाल 17वटा महत्त्वपूर्ण देशहरूमा नेपालका राजदूत पद रिक्त छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा जाने जस्तो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय फोरममा समेत प्रधानमन्त्री स्वयं उपस्थित नभएर नेपालले आफ्नो फेरिएको सन्देश विश्वसामु पुर्याउने अवसर गुमाएको छ। त्यसैगरी अमेरिकासँग पनि बालेन्द्र सरकारको ठोस संवाद हुन सकेको छैन भने लामो समयदेखि काठमाडौँमा अमेरिकी राजदूतको नियुक्ति हुन सकेको छैन। जेनजी विद्रोहपछि नेपालमा तीव्र रूपमा बढेको भूराजनीतिक प्रतिस्पर्धा र दबावलाई सन्तुलनमा राख्न बालेन सरकार पूर्ण रूपमा असफल प्राय भएको देखिएको छ। अमेरिकाको प्रभाव विस्तार भएको र भारतको प्रभाव खुम्चिएको, चीन रक्षात्मक बनेको विश्लेषण भइरहँदा युरोपेली राष्ट्रहरू फ्रान्स, जर्मन, बेलायत र पुरानो दाता जापानसँग नेपालको कूटनीतिक संवादहीनताको स्थिति छ। चीनको तीव्र दबावपछि काठमाडौँमा तय भएको तिब्बती शरणार्थी सम्मेलन अन्तिम समयमा स्थगन गर्नु परेको र भारतीय चासोसँग जोडिएको मधेसको धार्मिक आन्दोलन समयमै सम्हाल्न नसक्नुले बालेन सरकारको शक्ति राष्ट्रहरूको चेपुवामा परेको स्पष्ट सङ्केत गर्दछ। आन्तरिक असफलता र राजनीतिक दबावले गर्दा प्रधानमन्त्री बालेनको सत्ता यात्रा दिनानुदिन थप सङ्कटपूर्ण बन्दै गइरहेको अवस्था छ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। भिडियो मन परेको खण्डमा च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद।